हेलो एभ्रिवान, नमस्ते and welcome to you in our channel Technical Kuro. यस भिडियोमा मैले तपाईहरुलाई have been, has been र had been को प्रयोग कसरी गर्ने भन्ने बारेमा केही ट्रिकहरू दिँदैछु, जसबाट तपाईले सजिलैसँग सेन्टेन्स बनाउने बेलामा चाहिँ सजिलैसँग have been, has been र had been कुन ठाउँमा, कस्तो केसमा, कुन चाहिँ टेन्समा के युज गर्ने भन्ने बारेमा केही नलेज प्राप्त गर्न सक्नुहुन्छ। यसभन्दा पहिले मैले have, has र had को प्रयोग कसरी गर्ने भन्ने बारेमा अलरेडी भिडियो बनाएर मेरो च्यानलमा अपलोड गरिसकेको छु। यदि तपाईले त्यो भिडियो हेरिसक्नु भएको छ भने यस भिडियोमा तपाईले अझै सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ, किनभने केही रुलहरू जो चाहिँ have, has र had मा प्रयोग भएका केही मेन रुलहरू चाहिँ तपाईले have been, has been र had been मा पनि युज गर्न सक्नुहुन्छ। र तपाईलाई म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब बटनमा थिचेर हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गर्ने टेक्निकल अथवा तपाईको इङ्ग्लिस रिलेटेड विभिन्न भिडियोहरू चाहिँ जो चाहिँ ट्रिक रिलेटेड भिडियोहरू हुन्छ ती भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। र अब हामी भिडियो सुरु गरौँ। म तपाईलाई केही ट्रिकहरू बताउने छु यहाँ, जहाँ चाहिँ कस्तो केसमा तपाईले have been use गर्ने, कस्तो केसमा had been, कस्तो केसमा has been use गर्ने, त्यसको बारेमा केही ट्रिकहरू बताउने छु, जसबाट तपाईले सजिलैसँग बुझ्न सक्नुहुन्छ। अलिकति भिडियो ध्यान दिएर हेर्नुहोला। फर्स्टमा अब तपाईले यो टेबल देख्न सक्नुहुन्छ। यो टेबलमा चाहिँ मैले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र यतापट्टि have been, has been, had been भनेर यसरी छुट्याएको छु। जब तपाईको प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदा है, जब तपाईले प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउन खोज्दै हुनुहुन्छ अथवा प्रेजेन्ट टेन्समा भइरहेको कुनै पनि घटनाको बारेमा सेन्टेन्स बनाउन खोज्दै हुनुहुन्छ, त्यो केसमा जब तपाईको सब्जेक्टमा I, you, we, they र प्लुरल नाउन, प्लुरल नाउन भनेको जस्तै राम एन्ड सीता हैन, गाईहरू, चराहरू अथवा विभिन्न एउटा भन्दा बढी व्यक्ति अथवा वस्तुहरूलाई चाहिँ तपाईले प्लुरल नाउन भन्न सक्नुहुन्छ। त्यो केसमा चाहिँ सेन्टेन्स बनाउँदा तपाईले have been use गर्न सक्नुहुन्छ है। सब्जेक्टमा I, you, we, they र प्लुरल नाउन आएको केसमा तपाईले have been use गर्न सक्नुहुन्छ प्रेजेन्ट टेन्समा। त्यसै गरी जब तपाईको सब्जेक्टमा he, she, it र सिङ्गुलर नाउन, सिङ्गुलर नाउन भनेको राम, सीता, हरि, गोपाल, नेपाल यस्ता जति एउटा एउटा नाम हुन्छ, एउटा व्यक्ति अथवा वस्तु रिप्रेजेन्ट गर्छ, सब्जेक्टमा चाहिँ यस्तो किसिमको नाउन आयो भनेदेखि तपाईले has been प्रयोग गर्न सक्नुहुन्छ है। यति बुझ्नुभयो भने तपाईको यो त भयो प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउने बेला have been अथवा has been प्रयोग गर्न सक्नुहुन्छ। यो यिनीहरू सब्जेक्टमा के छ त्यसको आधारमा तपाईले चुज गर्न सक्नुहुन्छ। र had been भनेको के हो भनेदेखि तपाईको सिम्पली यसरी बुझ्नुहोस्, have been र has been को पास्ट फर्म भनेको had been हो है। Have been र has been को पास्ट फर्म भनेको had been हो, जो चाहिँ बितिसकेको कुरा, बितिसकेको समय अथवा घटनाक्रम, जो चाहिँ पास्टमा बितिसकेको घटनाक्रमको बारेमा रिप्रेजेन्ट गर्छ। जब तपाईको सब्जेक्टमा I, you, we, they, he, she, it, singular noun, plural noun जति यहाँनिर छ यिनीहरू सबैमा चाहिँ had been use गर्न सक्नुहुन्छ तपाईले पास्ट टेन्समा सेन्टेन्स बनाउँदा है। प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउनु पर्यो भने सब्जेक्टमा यो यो आयो भने तपाईले have been use गर्न सक्नुहुन्छ र सब्जेक्टमा यो यो आयो भने तपाईले has been use गर्न सक्नुहुन्छ र यी सबै कुराहरू तपाईले had been use गर्न सक्नुहुन्छ पास्ट टेन्समा सेन्टेन्स बनाउँदा। यो कुराहरू फर्स्टमा तपाईले बुझ्नुहोला है। अनि यो बुझ्नुभयो भने तपाईले धेरै आइडिया आउँछ, किनभने has, have र had को प्रयोगमा पनि यी कुराहरू युज हुन्छ। र तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने जब तपाईको सब्जेक्टमा I, you, we, they plural noun आउँछ तपाईले have अथवा have been प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी जब तपाईको सब्जेक्टमा he, she, it र सिङ्गुलर नाउन आउँछ त्यो केसमा has अथवा have been के अरे has been प्रयोग गर्न सक्नुहुन्छ। र यसको पास्ट फर्म यिनीहरू सबै सब्जेक्टमा जे जति आउँछ सबै, तर पास्ट टेन्समा सेन्टेन्स बनाउनु पर्यो भने जो चाहिँ बितिसकेको समय, जो चाहिँ तपाईले मैले भात खाएँ हैन अथवा म घर गएँ, यस्तो जो चाहिँ बितिसकेको समय छ त्यो केसमा चाहिँ तपाईले सेन्टेन्स बनाउँदा तपाईले had प्रयोग गर्न सक्नुहुन्छ र त्यसको कन्टिन्यू फर्म बनाउँदा चाहिँ तपाईले had been प्रयोग गर्न सक्नुहुन्छ। यसको बारेमा म तपाईलाई डिटेलमा बुझाउँछु। र अर्को कुरा तपाईले के ख्याल गर्नु पर्यो भनेदेखि have been, has been भनेको तपाईले मेनली प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा सेन्टेन्स बनाउँदा तपाईले have been र has been use गर्न सक्नुहुन्छ। त्यसै गरी पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा सेन्टेन्स बनाउँदाखेरि तपाईले had been प्रयोग गर्न सक्नुहुन्छ। यो कुरा पनि तपाईले ध्यान दिनुहोला। र अब म तपाईलाई have been, has been र had been को सबैको केही इक्जाम्पल सहित अलिकति एक्सप्लेन गर्नेछु, जसबाट तपाईलाई अलिकति सजिलो बुझ्नलाई सजिलो हुनेछ। र सिम्पली म तपाईलाई फर्स्टमा have been के हो, यसको इक्जाम्पल कस्तो तरिकाले हामीले युज गर्न सक्छ त्यसको बारेमा केही इक्जाम्पल सहित तपाईलाई बताउनेछु। तपाईले के बुझ्नुहोस् भनेपछि प्रेजेन्ट टेन्समा प्रेजेन्टमा पनि मेनली प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा सेन्टेन्स बनाउँदा तपाईँले have been प्रयोग गर्न सक्नुहुन्छ अथवा ह्याज बिन प्रयोग गर्न सक्नुहुन्छ, त्यो तपाईँको सब्जेक्टमा डिपेन्ड गर्छ। अनि अर्को कुरा तपाईँको यो भनेको जो जुन फर्मुला छ यो भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स, जो चाहिँ सब्जेक्ट प्लस ह्याज अथवा have been plus भर्बमा आइएनजी अथवा भिफोर, यो फर्मेटमा तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। र नेगेटिभ सेन्टेन्सको लागि तपाईँले ह्याभ अथवा ह्याजको पछाडि र बिनभन्दा अगाडि not use गर्न सक्नुहुन्छ है। यसको म तपाईँलाई इक्जाम्पलसहित बताउँछु। र अर्को कुरा के ख्याल गर्नुहोस् भनेपछि ह्याज र ह्याभ तपाईँले कस्तो केसमा युज गर्न सक्नुहुन्छ भनेपछि तपाईँको पास्टमा सुरु भएर अहिलेसम्म चलिरहेछ त्यो एक्सन, त्यो काम अथवा त्यो सिचुएसन, अथवा पास्टमा सुरु भएर अहिले भर्खरै सकिएको छ है। यो केसमा चाहिँ तपाईँले सेन्टेन्स बनाउनु पर्यो भनेदेखि तपाईँले ह्याज बिन अथवा have been प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको सब्जेक्टको आधारमा, सब्जेक्टमा he, C, it र सिङ्गुलर नाउन छ भने ह्याज बिन, त्यो बाहेकको अरू नाउन छ भने तपाईँले have been प्रयोग गर्न सक्नुहुन्छ है। अब I, we, you, they र प्लुरल नाउन आयो भने आँखा चिम्लिएर तपाईँले have been प्रयोग गर्न सक्नुहुन्छ है। जस्तै अब I have been studying है, I have been reading अथवा I have been sleeping, यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। र यसको इक्जाम्पल म तपाईँलाई देखाउँछु। यहाँनिर फर्स्ट इक्जाम्पल हेर्नुहोस्, I have been reading है, I have been reading, म पढिरहेको छु अथवा म पढ्दै आएको छु भन्ने पनि हुन्छ, अथवा सिम्पली तपाईँले म पढिरहेको छु भन्ने बुझ्न सक्नुहुन्छ। यो भनेको आई भनेको सब्जेक्ट, have been भनेको यहाँनिर have use गऱ्यौँ किनभने हाम्रो सब्जेक्टमा आई छ, अनि त्यसै गरी बिन युज गऱ्यौँ, अनि रिडिङ भनेको भर्बमा आइएनजी, रिडमा आइएनजी थप्नुभयो भने रिडिङ हुन्छ, त्यो तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, I have been working since morning, I have been working since morning भनेको म बिहानदेखि काम गरिरहेको छु है, म बिहानदेखि काम गरिरहेको छु, किनभने यसले त काम गरिरहेको छु है, जुन चाहिँ त्यो काम भइरहेको छ भन्ने जनाउँछ नि, जो चाहिँ भर्बमा आइएनजी लाग्यो भने त्यो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ सिम्पली तपाईँले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स चाहिँ टाइम ड्युरेसन बताउन है, त्यो केसमा चाहिँ सेन्टेन्स बनाउन युज हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ I have been working since morning, कहिलेदेखि? बिहानदेखि, सिन्सले जोडियो। कस्तो केसमा सिन्स र कस्तो केसमा फर युज गर्ने म पनि त्यसको बारेमा तपाईँलाई अहिले बताउँछु। अर्को इक्जाम्पल हेर्नुहोस्, they have been living here since 2010। They भनेको सब्जेक्ट, have been भनेको यहाँनिर हेर्न सक्नुहुन्छ फर्मुला यो स्ट्रक्चरमा रहेर तपाईँले बनाउनु भयो भने सजिलो हुन्छ। लिभिङ भनेको भर्बमा आइएनजी, लिभमा आइएनजी थप्नुभयो भने चाहिँ लिभिङ हुन्छ। Here since 2010 है। अब तिनीहरू 2010 देखि यहाँ बस्दै आएका छन् है। 2010 देखि चाहिँ उनीहरू त्यो जुन चाहिँ लोकेसनमा इन्डिकेट गरेको छ त्यो लोकेसनमा बस्दै आएका छन् भनेको कन्टिन्यू अहिलेसम्म पनि आइरहेका छन् है। त्यो 2010बाट बसेको हुन्, स्टार्टिङ टाइम चाहिँ तपाईँको 2010 हो, तर अहिलेसम्म पनि उनीहरू त्यहाँ बस्दैछन् भन्ने कुराहरू यहाँनिर यसले बताउँछ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, I have been teaching English for 4 years है। म अथवा मैले 4 वर्षदेखि अङ्ग्रेजी पढाइरहेको छु है। म अथवा मैले यहाँनिर तपाईँको जे पनि हुनसक्छ, 4 वर्षदेखि अङ्ग्रेजी पढाइरहेको छु भनेको अङ्ग्रेजी पढाउन कहिले सुरु गर्यो? 4 वर्ष पहिले, तर अहिलेसम्म पनि पढाइरहेको छ है। जब तपाईँले भन्न सक्नुहुन्छ म अस्तिदेखि बिरामी भइरहेको छु है, मलाई अस्तिदेखि रुगा लागिरहेको छ, अथवा मैले बिहानदेखि पढिरहेको छु, अब त्यसै गरी म हिजोदेखि हिँडिरहेको छु, अथवा म सपोज हिजोदेखि सुतिरहेको छु, यस्तो विभिन्न केसहरू हुनसक्छ जो चाहिँ कन्टिन्यू तपाईँको भइरहेछ, पास्टमा सुरु भएर अहिलेसम्म भइरहेछ अथवा अहिले भर्खरै सकिएको छ, त्यो केसमा सेन्टेन्स बनाउँदा तपाईँले have been प्रयोग गर्न सक्नुहुन्छ। र अब यहाँनिर तपाईँले सिन्स र फर कस्तो केसमा युज गर्ने त्यो पनि बुझ्न जरुरी छ। यसको बारेमा डिटेल भिडियो म अर्को भिडियोमा तपाईँलाई बताउनेछु। अहिले चाहिँ म सर्टिङमा के बताउँछु भनेदेखि तपाईँले कुनै पनि कामको ड्युरेसन बताउन है, कामको ड्युरेसन बताउन तपाईँले फर युज गर्न सक्नुहुन्छ। जस्तै फर 4 इयर्स है, त्यसै गरी फर 3 विक्स अथवा for 5 hours, for 3 years, 5 years, यसरी टाइमको ड्युरेसन बताउन, कुनै पनि कामको ड्युरेसन बताउन चाहिँ तपाईँले फर युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले पोइन्ट अफ टाइम, ठ्याक्क एक्ज्याक्ट पोइन्ट कहिलेदेखि सुरु भयो भनेर ठ्याक्क point of time, starting टाइम जुन स्टार्टिङ पोइन्ट अफ टाइम बताउन तपाईँले सिन्स युज गर्न सक्नुहुन्छ। जस्तै सिन्स सन्डे, सन्डेदेखि हैन, सिन्स मर्निङ बिहानदेखि, अथवा सिन्स लास्ट इयर, लास्ट इयरदेखि, अथवा सिन्स 10th February, यसरी तपाईको स्टार्टिङ पोइन्ट एक्ज्याक्ट टाइम, तपाईको एक्ज्याक्ट जुन पोइन्ट अफ टाइम हुन्छ त्यो इन्डिकेट गर्न तपाईले सिन्स युज गर्न सक्नुहुन्छ र कामको ड्युरेसन बताउन चाहिँ तपाईले फर युज गर्न सक्नुहुन्छ है। यति बुझ्नुभयो भने पोइन्ट अफ टाइमको लागि सिन्स युज गर्नुहोस् र सरी पोइन्ट अफ टाइमको लागि सिन्स युज गर्नुहोस् र पिरियड अफ टाइमको लागि तपाईले फर युज गर्नुहोस्। यति बुझ्नुभयो भने सिन्स र फरको प्रयोग कसरी गर्ने भन्ने बारेमा पनि तपाईलाई आइडिया भइसक्यो होला। अब यो सकियो भने हामी ह्याज बिनको प्रयोगमा जान्छौँ। अब have been र ह्याज बिन कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने बारेमा त्यति डिफ्रेन्ट छैन। यो यति डिफ्रेन्ट छ कि तपाईँको सब्जेक्टमा कस्तो के आइरहेछ, तपाईँको जब सब्जेक्टमा he, she, it र सिङ्गुलर नाउन आउँछ त्यो केसमा तपाईँले ह्याज बिन युज गर्न सक्नुहुन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा सेन्टेन्स बनाउँदा है। अब यो भनेको तपाईँको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको फर्मुला हो, सब्जेक्ट प्लस ह्याज अथवा have not been plus भर्बमा आइएनजी। अनि अब यहाँनिर इक्जाम्पल हेर्नुहोस्, she has been working at that company for 5 years है। She has been working at that company for 5 years भन्नुभयो। उनले अथवा उहाँले 5 वर्षदेखि त्यो कम्पनीमा काम गरिरहेकी छिन् अथवा गरिरहनु भएको छ, त्यो चाहिँ यसरी भन्न सक्नुहुन्छ। यहाँनिर ह्याज बिन, सी भनेको सब्जेक्ट, ह्याज बिन भनेको यहाँनिर ह्याज युज गऱ्यौँ हामीले किनभने हाम्रो सब्जेक्टमा सी आयो, त्यो केस त्यो भएर हामीले यहाँनिर ह्याज बिन युज गऱ्यौँ। र भर्बमा आइएनजी भनेको वर्कमा तपाईँले आइएनजी थप्नु पऱ्यो भने वर्किङ हुन्छ र at that company for 5 years, उनले 5 वर्षदेखि त्यो कम्पनीमा काम गरिरहेकी छिन्। उनले काम गर्न सुरु चाहिँ 5 वर्ष पहिले गरिन् र अहिलेसम्म गरिरहेकी छिन् भनेर भन्नु पऱ्यो भने यसरी भन्न सक्नुहुन्छ। अर्को इक्जाम्पल हेर्नुहोस्, Ram has been playing football. Ram अथवा रामले फुटबल खेलिरहेको छ। यहाँनिर टाइम ड्युरेसन छैन, तर यो यस्तो सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ तपाईँले। रामले फुटबल खेल्ने चाहिँ काम चाहिँ पास्टमै गर्यो तर अहिलेसम्म नि खेलिरहेको छ भनेर जनाउन चाहिँ तपाईँले Ram has been playing football भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, he has been sleeping, ऊ सुतिरहेको छ अथवा होइन, अथवा उहाँ सुतिरहनु भएको छ, किनभने पास्टमै सुत्ने काम भयो। सपोज he अथवा अहिलेभन्दा 3 घन्टा अगाडि सुत्न सुरु गरेको हुनसक्छ, अहिलेसम्म पनि सुतिरहेको हुनसक्छ। त्यो केसमा चाहिँ तपाईँले he has been sleeping भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, he has been sleeping. अब म तपाईँलाई यहाँनिर के भन्छु भनेपछि अब क्वेसन चाहिँ कसरी सोध्ने, अब पोजिटिभ सेन्टेन्स त तपाईँले बनाउन सक्नुभयो है। अब क्वेसन कसरी सोध्ने, के ऊ सुतिरहेको छ भन्नु पर्यो, ह्याज he been sleeping, के ऊ सुतिरहेको छ है। अब छ भने यस he has, छैन भने नो he has not, यसरी भन्न सकिन्छ। त्यसै गरी अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अर्को example, KP Oli has been working as a prime minister of Nepal since 2017 है। यो अर्कै अर्थ नलागोस्, मैले तपाईँलाई अलिकति लामो सेन्टेन्स पनि यसरी बनाउन सकिन्छ है भनेर यहाँनिर देखाएको, नामसँग मतलब भएन। यहाँनिर हेर्नुहोस्, केपी ओली 2017 है, 2017 जो चाहिँ एडी डेट छ, 2017 देखि नेपालको प्रधानमन्त्रीको रूपमा काम गरिरहनु भएको छ भन्नु पऱ्यो। अलिकति लामो तरिकाले सेन्टेन्स बनाउनु पऱ्यो, त्यो केसमा चाहिँ तपाईँले यसरी बनाउन सक्नुहुन्छ, KP Oli has been working as a prime minister of Nepal since 2017। KP Oli 2017 देखि नेपालको प्रधानमन्त्रीको रूपमा काम गरिरहनु भएको छ भनेको यहाँनिर सिन्स हेर्नुहोस् त, स्टार्टिङ चाहिँ 2017 मा गर्नुभयो, अहिले 2018 भयो भनेपछि सुरु चाहिँ पास्टमै गर्नुभयो, अहिलेसम्म गरिराख्नु भएको छ भनेर यस्तो केसमा सेन्टेन्स बनाउन तपाईँले ह्याज बिन युज गर्न सक्नुहुन्छ। अब म तपाईँलाई ह्याड बिनको प्रयोग देखाउँछु। ह्याड बिन भनेको सिम्पली तपाईँको पास्टमा सुरु भएर पास्टमा भइरहेको अथवा पास्टमै सकिसकेको है, अहिलेको जुन प्रेजेन्टको टाइम छ त्यो प्रेजेन्ट टाइम सुरु हुनुभन्दा पहिले नै सकिसकेको, जो चाहिँ पास्टमा कन्टिन्यू भएर त्यो काम भइरहेको अथवा लगत्तै सकिसकेको पास्टमै, त्यो केसमा सेन्टेन्स बनाउन तपाईँले ह्याड बिन प्रयोग गर्न सक्नुहुन्छ है। जस्तै अब तपाईँले भन्न सक्नुहुन्छ I had been working at that company since, अब कुनै डेट होला तपाईँको 12 फेब्रुअरी अथवा 12 जुलाई जे पनि हुनसक्छ। तपाईँले पास्टमै काम गर्न सुरु गर्नुभयो र पास्टमै छोड्नुभयो भनेदेखि त्यो केसमा तपाईँले ह्याड बिन प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अब यसको यो भनेको तपाईँको ह्याज र ह्याभको पास्ट फर्म हो, ह्याज र have बिनको past form, subject plus had been plus भर्बमा ING. अनि यहाँनिर तपाईँको पास्ट फर्म जब तपाईँको सब्जेक्टमा सबै आउँछ, he, she, it, they, we, I जति आउँछ नि, you singular plural noun, त्यो केसमा तपाईँले ह्याड बिन युज गर्न सक्नुहुन्छ। पास्ट टेन्समा सेन्टेन्स बनाउन, त्यो पनि पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा सेन्टेन्स बनाउन तपाईँले ह्याड बिन युज गर्न सक्नुहुन्छ। अब फर्स्ट इक्जाम्पल हेर्नुहोस्, I had been working there since 14th February है। I had been working there since 14th February. म 14 फेब्रुअरीदेखि त्यहाँ काम गरिरहेको थिएँ। 14 फेब्रुअरीदेखि काम गरिरहेको थिएँ। अहिले सपोज तपाईँको अगस्त हो, अहिले चाहिँ छैन है, अहिले चाहिँ त्यो काम गरिरहेको छैन। पहिले चाहिँ 14 फेब्रुअरीदेखि काम गरिरहेको थिएँ, हिजो अस्ति अथवा पास्टमा त्यो काम गर्न छोडिसक्यो। त्यो केसमा चाहिँ तपाईँले सेन्टेन्स बनाउँदा यसरी भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, we had been reading, हामी पढिरहेका थियौँ। पढ्ने काम चाहिँ पास्टमै भयो, तर अहिले त्यो छैन, पास्टमा भइरहेको थियो। त्यो बोल्नुभन्दा पहिला, पास्टमा कुरा गर्नुभन्दा पहिला चाहिँ त्यो पढ्ने काम भइरहेको थियो, यहाँनिर यसरी भन्न सक्नुहुन्छ। त्यसै गरी when I saw Ram he had been playing hockey है, जब मैले रामलाई देखेँ उसले हकी खेलिरहेको थियो। सिम्पली यसरी बुझ्नुहोस् है, जब तपाईँले चाहिँ अथवा जब मैले चाहिँ रामलाई देख्ने काम भयो पास्टमा, त्यो समयमा चाहिँ उसले हकी खेलिरहेको थियो है, त्यो पास्टमै खेलिरहेको थियो। त्यसरी पास्टमा भएको एक्सनहरूलाई एक्सनहरूको बारेमा कुरा गर्न अथवा सेन्टेन्स बनाउन तपाईँले ह्याड बिन यसरी प्रयोग गर्न सक्नुहुन्छ। अर्को इक्जाम्पल हेर्नुहोस्, अब नेगेटिभ सेन्टेन्स कसरी बनाउने त? They had not अथवा ह्याडन्ट बिन वर्किङ, तिनीहरूले काम गरिरहेका थिएनन् भन्नु पर्यो। They had not. Negative sentence बनाउनको लागि तपाईँले ह्याज, have, had र बिनको बिचमा तपाईँले नट थपिदिनु भयो भने नेगेटिभ भन्छ है। यो ह्याजमा पनि सेम हो, ह्याभमा पनि सेम हो र ह्याड बिनमा पनि सेम हो। तपाईँले ह्याड र बिनको बिचमा नट अथवा नट थपिदिनु भयो भने त्यसले चाहिँ नेगेटिभ सेन्स दिन्छ। त्यसलाई चाहिँ तपाईँले डाइरेक्टली भन्न सक्नुहुन्छ ह्याडन्ट वर्किङ, तिनीहरू काम गरिरहेका थिएनन्। अर्को हेर्नुहोस् example, he had been sleeping for 3 hours है, ऊ अथवा उनी 3 घन्टादेखि सुतिरहेको थियो अथवा उहाँ 3 घन्टादेखि सुतिरहनु भएको थियो भन्न सक्नुहुन्छ। यहाँनिर he had been sleeping for 3 hours। 3 hours job time duration तपाईँको बताउनु पर्ने केसमा चाहिँ तपाईँले फर युज गर्न सक्नुहुन्छ। र स्टार्टिङ पोइन्ट अफ टाइम तपाईँले यहाँनिर चाहिँ suppose he had been sleeping since morning भन्न सक्नुहुन्थ्यो यदि यहाँ मर्निङ भएको भए। यहाँनिर एक्ज्याक्ट स्टार्टिङ पोइन्ट अफ टाइमको लागि तपाईँले सिन्स युज गर्न सक्नुहुन्छ र टाइम ड्युरेसनको लागि तपाईँले फर युज गर्न सक्नुहुन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। यसको बारेमा ब्रिफमा म भिडियो अर्को ट्युटोरियलमा लिएर आउनेछु। र यसरी तपाईँले अलिकति इक्जाम्पलहरू प्र्याक्टिस गर्नुहोस् र यो रहेको यो फर्मुला जस्तो स्ट्रक्चर जुन छ यो स्ट्रक्चर याद गर्नुभयो भने तपाईँलाई सेन्टेन्स बनाउन एकदमै सजिलो हुन्छ। तपाईँले एउटा बुझ्नुभयो भने अर्को ह्याज र ह्याभको सजिलै बनाउन सक्नुहुन्छ यो स्ट्रक्चरमा रहेर। यसरी तपाईँहरूलाई अलिकति हेल्प होला भनेर मैले यो भिडियो तपाईँहरूको लागि लिएको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन, तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। र फाइनलमा तपाईँले यहाँनिर एउटा के कुरा बुझ्न जरुरी छ भनेपछि यहाँनिर यो तपाईँलाई एक्स्ट्रा नलेज होस् भनेर मैले यो बनाइदिएको। प्रेजेन्ट टेन्समा चाहिँ ह्याभ र ह्याज युज गर्न सक्नुहुन्छ। जब सब्जेक्टमा I, you, we, they आयो भने ह्याभ, सब्जेक्टमा he, she, it र सिङ्गुलर नाउन आयो भने ह्याज। ह्याभ र ह्याजको पास्ट फर्म भनेको ह्याड हो है। ह्याडमा चाहिँ जब तपाईँको सब्जेक्टमा I, you, we, they, he, she, it, singular noun, plural noun जे आउँछ सब्जेक्टमा, पास्ट फर्ममा चाहिँ तपाईँले ह्याड प्रयोग गर्न सक्नुहुन्छ। यो चार्ट अलिकति राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने तपाईँले आफै बुझ्नुहुन्छ। र आजको यस भिडियोलाई म यहीँ इन्डिङ गर्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन, त्यसको बारेमा कमेन्ट गरेर जानकारी दिन नबिर्सिनुहोला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँहरूलाई आवश्यक पर्ने टेक्निकल रिलेटेड विभिन्न किसिमको भिडियोहरू लिएर म चाँडै नै आउनेछु। तपाईँको दिन शुभ रहोस्, सुखमय बितोस्। धन्यवाद।